सबै त मरिगयो, 20 रुपियाँको बिरुवा स्वाहा भयो।
हामी चाहिँ आलुको बिउ यसरी लाउँछौँ है साथीहरू।
एभ्रिवान, नमस्ते, good morning, welcome back again to our YouTube channel. कृपया मेरो च्यानललाई आजसम्म पनि सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोला, साथै भिडियोलाई लाइक गर्नुहोला, सेयर पनि गर्नुहोला। जागर चल्छ भने चल्दैन भने ठिकै छ होइन। अनि आज चाहिँ हामी के गर्दैछौँ भने एउटा कुरा अनाउन्स गरिहाल्छु सुरुमै। आजदेखि चाहिँ हाम्रो 1 महिना 10 दिनको छुट्टी सकेर स्कुल स्टार्टिङ हुँदैछ आजबाट। अनि हामी चाहिँ बिहानको समयमा यहाँ आलु रोप्दैछौँ। नन्द भाउजू, बिहानको समय हामी यहाँ आलु रोप्दैछौँ, ड्याङ उठाउँदैछौँ। यहाँ छ हाम्रो मल वस्तुको, त्यहाँ छ हाम्रो आलुको बिउ। अनि यता चाहिँ हामीले अरू बाली नाली लगाइसकेको छौँ, यहाँ देख्न सक्नुहुन्छ। अनि यहाँ चाहिँ आज मात्रै आलु लाउँदैछौँ है त।
हामी चाहिँ आलुको बिउ यसरी लाउँछौँ है साथीहरू। त्यसपछि माथिबाट मल।
कि पातलो भयो।
फल फल जाइफल।
फाइनली हाम्रो चाहिँ रोपराप कार्यक्रम सकिएको छ। अनि हामीले यहाँ रोप्यौँ आलु। अनि यहाँ छ अस्तिको आलु, यहाँ छ रायो साग, त्यहाँ छ बैगुन, अनि यहाँ छ बोडी, अनि यहाँ छ धनियाँ, अनि यहाँ छ के छ ए होइन, यहाँ छ धनियाँ, त्यहाँ छ लसुन, अनि त्यहाँ छ हाम्रो टमाटर।
धनियाँ।
अब बाँकी खाली जग्गा भनेको यति छ, यतिमा खनेर अझै केही रोप्न बाँकी छ। आलु चाहिँ हाम्रो त्यहाँ 5-6 ड्याङ मात्रै भयो, अलिक कम भयो बिउ थोरै भएर। अनि यति भएपछि चाहिँ हाम्रो बारी पुरा फुल हुन्छ। अनि अब चाहिँ हामी नुहाइधुवाइ गरेर जानुपर्ने छ स्कुल। हेलो मिसेस पुन्टी लिम्बू भन, स्कुल लाग्न आजदेखि स्कुल लाग्दैछ, कस्तो लाग्दैछ?
खुसी लाग्दैछ नि स्कुल जान सकेपछि।
तर मलाई दुखी लाग्दैछ। उसलाई चाहिँ स्कुल लागेको मनपर्छ, मलाई चाहिँ मन पर्दैन। यसलाई पनि साह्रै साह्रै स्कुल लागेको त मन पर्दैन होला।
हजुर।
अँ त्यही भनेको। अनि यस्तै छ साथीहरू, अब के भन्नु। अनि यो भिडियोको टुक्रा चाहिँ निकै दिन पश्चातको हो होइन। अनि आज चाहिँ मैले निकै दिनपछि मात्र भिडियो गर्दैछु। अनि म चाहिँ यहाँ के गर्दैछु भने म चाहिँ यहाँनिर यो धनियाँ हानेको होइन, यो धनियाँ चाहिँ अलिकति उम्रिएन, यता यता चाहिँ उम्रेछ, यता यता चाहिँ उम्रिएन क्या। अनि त्यही भएर यहाँ चाहिँ मैले यो तिउरी फुलको दानालाई हान्दैछु। तिउरी फुलको बिरुवा दल राखेको भनौँ। अब यहाँ उम्रिसकेपछि चाहिँ म यसलाई सार्छु फुलबारीमा। अनि अस्ति हानेको साग चाहिँ यहाँ यतिको उम्रिँदैछ साग। अनि यता बोडीहरू चाहिँ उम्रिन बाँकी छ। अनि यहाँ पनि लसुन पनि उम्रिसकेको छ। मैले यो रोप्दै गर्दा मात्रै भिडियो बनाएको थिएँ, अनि आज चाहिँ पूर्ण रूपमा उम्रिसकेको छ। र धेरै दिनपछि मात्र आज भिडियो बनाउँदैछु। अनि यस्तै छ। यो भयो लसुन। अनि यहाँ थियो हाम्रो टमाटर। अनि टमाटर चाहिँ सारा सुरुत मरिगयो। अब टमाटर मरेपछि यहाँ चाहिँ म अब अप्सनमा के लाउन आँटेँ भने यहाँ रायो सागको बिउ लिएको छु। यहाँ चाहिँ मैले अब रायो सागको बिउ लाउने छु। अनि यत्रो दुःख गरेर पैसा लाएर बिरुवा किनेर ल्याएर रोपेको त सालत सुलुत्तै भयो मरिगयो, रिसै उठ्यो। एउटा बाँचेको छ यो एउटा मुला के गर्नु, सबै त मरिगयो। 20 रुपियाँको बिरुवा स्वाहा भयो। अनि अब चाहिँ त्यही भएर म यसको ठाउँमा रायो साग खान्छु। जाडो आयो जाडो, आगो तापौँ साथीहरू। यो खनेर निस्केको झारहरू चाहिँ यहाँ मैले आज जलाउँदैछु। आगो तापौँ आगो। जाडो आयो नि त जाडो, अब मङ्सिर पुसको जाडोमा नि यतिको आगो त ताप्नुपर्छ क्यारे होइन, त्यतिकै त जाडो जाँदैन। त्यो चाहिँ गफ मात्रै हो होइन साथीहरू, मैले चाहिँ आगो तापेको होइन। उ त्यो के अरे यो झारहरू फोहोरहरू अनि यो अस्ति नै त्यो सयपत्रीको बोटहरू पनि अब मऱ्यो नि त, अनि त्यही भएर मैले चाहिँ यो खास फोहोर व्यवस्थापन गरेको मात्रै है, आगो तापेको छैन। आगो ताप्ने स्थिति चाहिँ अलिक आइसकेको छैन। यो चाहिँ मेरो स्कुलबाट आइसकेपछिको काम हो। अनि नानीहरूले खाना पकाउँदैछ, अनि अब चाहिँ म तरकारी पकाउनु पर्ने। अनि मैले अहिलेसम्म चामल केलाएर चाहिँ यो काम गरेको हो। अनि राति पनि परिसकेको छ, देख्न सक्नुहुन्छ यताको भ्यू।